भन्ने हामीलाई विश्वास छ र विश्वास पनि लिएको छु। र यसै गर्दा मैले अहिले समर्थन गर्न मेरी आदरणीय साथी बिन्दादेवी आलेको समर्थनमा म यहाँ आएको छु। उहाँ नेपालको राजनीतिमा र महिलाको आन्दोलनमा र महिलाको निम्ति लड्नको निम्ति उहाँले धेरै आन्दोलनहरू पार गर्दै तरुणहरूको युवाहरूको आन्दोलनलाई सशक्त रूपमा अगाडि भूमिका बढाएर अगाडि बढाएको र संविधान बनाउनको निम्ति पहिलो संविधान सभामा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि हुनलाई चुनाव लड्दाखेरि उपविजेता हुनुभएको र दोस्रो संविधान सभामा उहाँले फेरि निर्वाचित भएर आएर यो मुलुकको संविधान दिनको निम्ति पल पल चाहिँ सङ्घर्ष गरेर संविधान ल्याउनको निम्ति सङ्घर्ष गरेको महिला, एउटा जुझारु महिला, एउटा जनजाति महिला, उहाँको प्रस्तावमा मैले उहाँलाई समर्थन माननीय बद्री पाण्डेज्यूले राखेको प्रस्तावलाई म समर्थन गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले माननीय श्री बद्री प्रसाद पाण्डेले यस सभामा सभाका माननीय सदस्य श्री बिन्दादेवी आला राणेलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्ताव म समर्थन गर्दछु। यति भन्दै मेरो कुरा पनि यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
अब म अर्का प्रस्तावक माननीय श्री दीननाथ शर्मालाई यस सभाका माननीय सदस्य श्री शशिकला दाहाललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
अध्यक्ष महोदय, आज हामी यो गरिमामय राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन गर्न उपस्थित भएका छौँ। लोकतन्त्रमा प्रतिस्पर्धात्मक बहुदलीय राजनीति र यो लोकतन्त्रमा निर्वाचन लोकतन्त्रको सुन्दरता हो। त्यसै कारणले हामी दलहरू छौँ, दलहरूको बीचमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, निर्वाचनमा जान्छौँ, निर्वाचित हुन्छौँ। यदि हामीले यसलाई अस्वीकार गऱ्यौँ भने त्यो लोकतन्त्रको सुन्दरतामा कतै प्रश्न चिन्ह उठ्ने हो कि यो शङ्का पनि हुन सक्छ। त्यसै कारणले म प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणालीमा यसको सुन्दरता कायम गर्नको लागि, यसको संस्थागत विकासको लागि पनि निर्वाचनमा जानु, निर्वाचनमा प्रतिस्पर्धा गर्नु, निर्वाचित हुनु यो चाहिँ स्वाभाविक हो र यसको सुन्दरता हो। अध्यक्ष महोदय, हामी यहाँ गरिमामय राष्ट्रिय सभामा उपस्थित छौँ। हामी सबै दलहरू लोकतान्त्रिक आन्दोलनका सहयात्री हौँ। लोकतान्त्रिक आन्दोलनको सन्दर्भमा हामी फरक फरक ठाउँमा बसेर सङ्घर्षका, युद्धका मोर्चाहरू अलग अलग प्रकारले अलग अलग समय परिस्थितिमा अपनायौँला। 2007 सालमा परिवर्तन गर्नको लागि लोकतन्त्रको लागि नेपाली काङ्ग्रेसले अगुवाई गर्यो, महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसबेला हतियार पनि उठायो। त्यसबेला त्यो हतियार उठ्नु अपराध थिएन, त्यो लोकतन्त्रको लागि थियो। 28 सालतिर सामन्तवादका विरुद्ध, निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थाका विरुद्ध एमाले हतियार उठायो। हामीले त्यसबेला उठाएको त्यो हतियारलाई पनि बेठिक थियो, गलत थियो भनेका छैनौँ, किनभने त्यो लोकतन्त्रकै खातिर उठेको हतियार थियो। हामीले राजतन्त्रको अन्त, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक सिद्धान्तको निमित्त हामीले पनि एउटा प्रसङ्गमा हतियार उठाएका थियौँ। तर हामी सबै चाहिँ लोकतन्त्रको लागि थियौँ र अहिले हामीसँग साझा दस्तावेज, हामी सबैको एउटा साझा दस्तावेज नेपालको संविधान छ। हामी त्यसलाई कार्यान्वयन गर्न सबै समान रूपले चाहिँ प्रतिबद्ध छौँ। त्यसै कारणले हामीले चाहिँ विगतमा विभिन्न सङ्घर्षका विभिन्न रूपहरू, विभिन्न तरिकाहरू, विभिन्न शैलीहरू समय सन्दर्भमा गर्नु त्यो चाहिँ कुनै अन्यथा थिएन।
त्यो चाहिँ बेठिक थिएन। त्यसै कारणले इतिहासको मूल्याङ्कन, इतिहासको समीक्षा यसरी नै गर्नुपर्छ। त्यसो भयो भने लोकतान्त्रिक आन्दोलनको विकासको चाहिँ समीक्षा र इतिहासको चाहिँ समीक्षा पनि ठिक ढङ्गले हुन्छ भन्ने मलाई लाग्छ। त अहिले हामी यो चरणमा आइपुगेका छौँ। अब राष्ट्रलाई नयाँ ढङ्गले, नयाँ प्रकारले चाहिँ अगाडि लिएर जाने यो चरणमा प्रवेश गरेका छौँ र राष्ट्रिय सभाको अवश्य पनि यो अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। यहाँ प्रतिनिधि सभा नरहन सक्छ, कुनै बेला कुनै बेला विघटन पनि हुन सक्छ, तर यो सभा, यो राष्ट्रिय सभा, यो चाहिँ विघटन हुने सभा होइन, यो अविच्छिन्न रूपमा चाहिँ रहिरहन्छ र उसको अनुपस्थितिमा पनि यसले महत्त्वपूर्ण चाहिँ निर्णयहरू गर्नुपर्छ। त हामी निर्वाचनमा प्रतिस्पर्धा गर्छौँ, निर्णय प्रक्रियामा हामी र राष्ट्र निर्माणको सन्दर्भमा हामी सहमति गर्छौँ। राष्ट्र निर्माण गर्ने सन्दर्भमा सबै दलहरू हामी सबै मिलेर एक ढिक्का भएर चाहिँ जानुपर्छ। यदि हामीले चाहिँ निर्वाचनकै सन्दर्भमा हामीले चाहिँ प्रतिस्पर्धा गर्ने कुरालाई चाहिँ अन्यथा रूपमा चाहिँ परिभाषित गर्न थाल्यौँ भने लोकतन्त्रको चाहिँ नयाँ ढङ्गले परिभाषा फेरि पनि खोज्न पर्ने हुन्छ यो प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणालीमा। त्यसै कारणले यो निर्वाचन हो र यो निर्वाचनमा प्रतिस्पर्धा हुनु स्वाभाविक छ। जहाँसम्म हाम्रो चाहिँ पक्षबाट उठ्नुभएको शशिकला दाहाल, उहाँ चाहिँ परिपक्व पाको अध्ययनशील, एउटा चाहिँ लामो शिक्षक भएर लामो समयसम्म काम गरेको, पढे लेखेको र एउटा समाजको चाहिँ अगुवाई गरेको, एउटा आन्दोलनको चाहिँ अगुवाई गरेर आएको योग्य र सक्षम चाहिँ उहाँ चाहिँ उम्मेदवार हुनुहुन्छ। त्यसै कारणले उहाँको विषयमा यहाँ चाहिँ नै हामीले चाहिँ प्रश्न उठाउनु पर्ने वा अन्यथा भन्नुपर्ने केही जरुरी छैन। उहाँ यो राष्ट्रिय सभाको उपाध्यक्ष रहनुभयो भने उहाँले चाहिँ यो सभाको गरिमालाई चाहिँ उच्च राख्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मलाई विश्वास छ। त्यस्तै किसिमले उहाँले सम्पूर्ण यो चाहिँ राष्ट्रिय सभाभित्रको चाहिँ हाम्रो बनोट, यो सुन्दरतालाई आत्मसात गरेर सबै दलहरूका चाहिँ भावनाहरूलाई, सबै हाम्रा चाहिँ वर्ग समूहका चाहिँ मनोविज्ञानलाई चाहिँ आत्मसात गरेर अगाडि बढाउनको लागि उहाँ चाहिँ प्रतिबद्ध हुनुहुन्छ, प्रतिबद्ध रहनुहुन्छ भन्ने विश्वासका साथ मैले शशिकला दाहाललाई यो गरिमामय राष्ट्रिय सभाले निर्वाचित गरोस् भन्ने प्रस्ताव राख्छु। धन्यवाद।
अब म उक्त प्रस्तावका समर्थक माननीय श्री दिलकुमारी रावल थापा पार्वतीलाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले व्यवस्था गरे अनुसारको सङ्घीय संसद अन्तर्गत राष्ट्रिय सभाको यो गरिमामय बैठकमा यस सदनको उपाध्यक्ष जस्तो गरिमामय पदको हामी निर्वाचनको परिवेशमा उपस्थित भइरहेका छौँ। बहुदलीय प्रतिस्पर्धा हामी सबैले महसुस गरेको कुरा हो। लोकतन्त्रको सुन्दर पक्ष बहुदलीय प्रतिस्पर्धा, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नु अर्को महत्त्वपूर्ण कुरा हो। त्यसैले मान्य श्री दीनानाथ शर्माज्यूले यो राष्ट्रिय सभाको उपाध्यक्ष पदका लागि मान्य श्री शशिकला दाहाललाई प्रस्तावित गर्नुभएको छ। उहाँ एउटा लामो शिक्षण पेसामा रहेर शैक्षिक आन्दोलनको नेतृत्व गर्दै, महिला आन्दोलनको नेतृत्व गर्दै अगाडि आउनुभएको एउटा परिपक्व व्यक्तित्व, साथै प्रदेश नम्बर 2 बाट यो राष्ट्रिय सभाको निर्वाचनमा सर्वसम्मत रूपमा निर्वाचित भएको एउटा व्यक्तित्व पनि उहाँ हुनुहुन्छ। त्यसैले म यो राष्ट्रिय सभाको उपाध्यक्ष जस्तो गरिमामय पदमा मान्य श्री दीनानाथ शर्माज्यूले प्रस्ताव गर्नुभएको मान्य सदस्य श्री शशिकला दाहाललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावको म समर्थन गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावहरूमाथिको संक्षिप्त छलफल प्रारम्भ हुन्छ। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूले दलीय आधारमा आफ्नो नाम दलीय प्रतिनिधि मार्फत अध्यक्षको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। माननीय अनिता देवकोटा।
सम्माननीय सभा अध्यक्षज्यू, आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ अभ्यासमा राष्ट्रिय सभाको निर्वाचनमा होमिएका छौँ। यतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि संविधान निर्माण गर्ने स्वर्गीय सुशील कोइरालालाई म स्मरण गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय सभा संविधान सभाको संविधान जनताका प्रतिनिधिका मार्फतबाट संविधान निर्माण हुनुपर्छ भनेर सङ्कल्प गर्ने महामानव बीपी कोइरालालाई पनि यतिखेर म स्मरण गर्न चाहन्छु। त्यसै गरी निरङ्कुशताका बावजुद सङ्घर्ष गर्ने ती महान महिला नेत्री शैलजा आचार्यहरूलाई पनि म सम्झन चाहन्छु। सम्माननीय सभा अध्यक्षज्यू, राष्ट्रिय सभा त्यस्तो सभा हो जहाँ गरिमा बचाउन सकियोस्, राष्ट्रको हितमा काम गर्न सकियोस्। हामी भर्खरै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरेर अहिले संविधानको कार्यान्वयनको सबै तहका निर्वाचनहरू सम्पन्न गरेर राष्ट्रिय सभाको अध्यक्षलाई सर्वसम्मत रूपमा हामीले चयन गरेका छौँ। यतिखेर हामीले अनेकतामा एकता स्थापित हुनुपर्छ, सहमति र सहकार्यका आधारमा मुलुक सञ्चालन हुनुपर्छ भन्ने मान्यताका आधारमा राष्ट्रिय सभाको अध्यक्ष सर्वसम्मत रूपमा हामीले चयन गर्यौँ। अब गणितीय हिसाबले, दम्भ र अहङ्कारको हिसाबले निर्वाचनमा हामी ठुलो भयौँ भन्ने आधारमा यदि हामी अगाडि बढ्न थाल्यौँ भने मुलुकले चाहेको, नेपालले चाहेको समृद्धिको यात्रा पुरा हुन सक्दैन। त्यसैले यो यात्रालाई पुरा गराउनको लागि अब अनेकतामा एकता स्थापित गर्नको लागि गणितीय हिसाबले होइन, कसैलाई राजनीति हिसाबले निषेध गर्ने होइन, यो राष्ट्रिय सभा सबैको भावना प्रतिनिधित्व हुने सभा हो भन्ने उद्देश्यले यो सभालाई अगाडि बढाउन जरुरी छ। त्यसैले यो सभामा आज राष्ट्रिय सभाको उपाध्यक्ष पदमा माननीय बिन्दा राणा, मान्य बद्री पाण्डेज्यूले प्रस्ताव गर्नुभएको वृन्दा राणा जनजाति महिला हुनुहुन्छ। हामी समावेशी सिद्धान्तका आधारमा संविधान निर्माण गर्यौं। संविधानको हस्ताक्षरकर्ता पनि उहाँ हुनुहुन्छ र यहाँ अहिले हामीले राष्ट्रिय सभाको अध्यक्ष र अहिले उपाध्यक्ष बिन्दादेवी राणा जनजाति भएको कारणले पनि समावेशिताको सिद्धान्तलाई प्रत्याभूति गर्न बिन्दादेवी राणा अत्यन्त योग्य उम्मेदवार हुनुहुन्छ भन्ने मलाई लागेको छ। महिला आन्दोलनमा सशक्त भूमिका निर्वाह गरेको, युवाहरूको जोस जागरको लागि सधैँ सङ्घर्षशील रहेको, संविधान निर्माणको क्रममा अहोरात्र खटेर जनताका प्रतिनिधिका माध्यमबाट जनताको अधिकारलाई सुरक्षित गर्नको लागि संविधान निर्माण गरेको महिला, यहाँहरू सबैलाई निर्वाचन गर्दा पनि एउटा गौरव अनुभूति हुने महिला भएको कारणले हामी बिन्दादेवी राणा मगर अहिले राष्ट्रिय सभाको उपाध्यक्ष पदमा उम्मेदवार हुनुहुन्छ, म उहाँलाई समर्थन गर्न चाहन्छु र मलाई विश्वास छ हामी अब निषेधको राजनीति गर्ने होइन, सहमति र सहकार्यको राजनीति गर्ने होइन, गणितीय राजनीति गर्ने ठाउँहरू अन्यन्त्र हुन सक्छ। अब गणितीय राजनीतिबाट मात्रै अगाडि बढ्ने होइन। त्यो भावनालाई यो राष्ट्रिय सभाले अत्यन्त गम्भीरताका साथ लिएर अब मुलुकको समृद्धिको यात्रा, नेपालको समृद्धिको यात्रा पुरा गर्न हामीले यो अवस्थामा सहमति र सहकार्यको आधारमा कुनै पार्टी कुनै विशेष कारणले गणितीय हिसाबमा कमजोर होला, तर निषेधको राजनीति गर्यौँ भने फेरि समृद्धिको यात्रा हाम्रो अभियान सार्थक हुन सक्दैन। हिजो 76 सालको संविधान सभामा पनि नेपाली काङ्ग्रेस ठुलो पार्टीको रूपमा थियो, तर जब संविधान निर्माण गर्नुपर्छ भने अर्जुन दृष्टिका रूपमा नेपाली काङ्ग्रेसले लियो र सहमति र सहकार्यको रूपमा थोरै अङ्कगणितीय हिसाबमा थोरै रहेको पार्टीलाई पनि प्रतिनिधित्व गराएर विशेष पदमा आसीन गराएको म यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यसैले माननीय बद्री पाण्डेले राख्नुभएको बिन्दादेवी राणा मगर माननीयलाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् र यो जनजाति सबै वर्ग अटाउने समावेशीको सिद्धान्त संविधानमा हामीले लेखेको संविधानलाई को मर्मलाई आत्मसात गर्न म यहाँहरू समक्ष बिन्दादेवी राणालाई समर्थन गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
माननीय श्री बलराम बास्कोटा।
सम्माननीय अध्यक्ष महोदय, मेरो दल नेपाल कम्युनिस्ट पार्टी जहिले पनि एउटा सहकार्य र सहमतिमा विश्वासको साथ अगाडि बढेको छ र आज हाम्रो पार्टीको संस्थापक महासचिव कमरेड पुष्पलालले निरङ्कुश पञ्चायत व्यवस्थाको विरुद्ध, निरङ्कुश राजतन्त्रको विरुद्ध लड्नको लागि राजतन्त्र विरोधी शक्तिहरूको एकता बिना, संयुक्त मोर्चा बिना सम्भव छैन भनेर चाहिँ भन्नुभएको र हामी त्यही नीति अवलम्बन गर्दै यो ठाउँमा आइपुगेका छौँ। र हामीले हाम्रो पार्टी स्थापना कालदेखि नै जनताले बनाएको संविधान सभाद्वारा निर्मित संविधानले मात्रै समस्या हल गर्न सक्छ भनेर निरन्तर यही नारालाई अगाडि बढाएर 90% माननीय सांसदज्यूहरूबाट, जनप्रतिनिधिहरूबाट नयाँ संविधान आएको छ र त्यही संविधानलाई उपयोग गरेर हामी यो ठाउँमा आइपुगेका छौँ र यसमा हामीले गर्व गर्नै पर्छ। हामीले कहिले पनि नेपाल कम्युनिस्ट पार्टीले सामन्ती अधिनायकवाद समक्ष कहिले घुँडा टेकेन र राजतन्त्र र हाम्रो घाँटी जोडिएको छ भनेर कहिले पनि भनेन। निरन्तर राजतन्त्रको विरुद्ध सङ्घर्ष गर्दै आयो। हामी अपहेलित पनि भयौँ मित्र शक्तिहरूबाट। तपाईँहरू विभिन्न चिरामा चाहिँ विभाजित हुनुहुन्छ अनि एउटा भएर आउनुहोस् भन्दा त्यो हीनतालाई हामीले पन्छाएर लोकतन्त्रको लागि हामी चाहिँ निरङ्कुश राजतन्त्रको विरुद्ध सहकार्यमा जुट्दै अगाडि आयौँ, जसको श्रेय गणेशमानज्यूलाई छ। आज यो सभामा मैले गणेशमान सिंहलाई स्मरण गर्नै पर्दछ। यदि गणेशमान सिंहले यो प्रतिबद्धतालाई, यो एउटा संयुक्त जाने कुरोलाई समर्थन नगर्नुभएको भने मलाई लाग्छ अहिले पनि फुटाउ र राजनीति, फुटाउ र शासन गर भन्नेहरूको राजनीतिक घेराभित्र नै रहेर एउटा निरङ्कुशताको जाँतो पनि पिल्सिरहेको हुने थियौँ। र हाम्रो दल अघि मैले भने सहकार्य र सहमतिमा विश्वास गर्थ्यो। नजिरको कहिले प्रतिपक्षमा हुन्छ, हामी प्रतिपक्षमा बस्दा हामीले देखेका छौँ। सभामुख दमननाथ ढुङ्गाना हुनुहुन्थ्यो र उपसभामुख हुनुहुन्थ्यो महन्त ठाकुर, अहिलेको राजपाको महन्त ठाकुर त्यतिखेर नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यतिखेर यो पाठ, यो कुरो अहिले प्रतिपक्षमा रहिरहनु भएको मित्रहरूले संस्मरण गर्नुपर्छ कि पर्दैन? हिजो सत्तामा हुँदा कतिको हामी निरङ्कुश थियौँ, हामीले प्रतिपक्षलाई कतिको मनमोहन अधिकारी अहिले मैले संस्मरण गर्दछु, सिंहदरबारको गेटमा टाउको फुटाउने चाहिँ सबभन्दा पहिले अश्रु ग्यासको चोट मनमोहन अधिकारी जो शीर्षस्थ व्यक्तित्व हुनुहुन्थ्यो, जो संयुक्त रूपमा आन्दोलनलाई अगाडि बढाउनु पर्छ भन्नुहुन्थ्यो, जो सहमतिको र सहकार्यमा विश्वास गर्नुहुन्थ्यो, यो हामीले तोडेका छौँ छैनौँ। हामीले हिजो पनि भनेका थियौँ, प्रमुख यो देश सङ्कटकालीन अवस्थामा छ, सङ्क्रमणकालीन अवस्थामा छ, राष्ट्रियता सङ्कटमा छ, प्रमुख प्रतिपक्ष सत्तारूढ दल अथवा हामी जुन ठाउँमा भए पनि सँगै मिलेर जाउँ हामीले भनेका थियौँ र एउटा सहमति पनि भएको थियो। हामीले त्यो सहमतिमा विश्वास गऱ्यौँ। सुशील कोइरालाको प्रधानमन्त्रीत्व काल पछाडि संविधान आयो र त्यस पछाडि एउटा संविधान उभरेको थियो र नेकपा एमाले तात्कालिक रूपमा कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्री दिने भनेर हस्ताक्षर गरेको त्यो सहमति रद्दीको टोकरीमा फालिएको छ। त्यसकारण आफूलाई पर्दाखेरि अङ्कगणितको कुराहरू गर्ने, आफूलाई रक्षात्मक पंक्तिमा हुँदा यो परम्परालाई निश्चित रूपमा यो गरिमामय सदनले गम्भीरतापूर्वक सोच्नु पर्दछ र लोकतन्त्रको गहना, लोकतन्त्रको आभूषणलाई हामीले मान्यता दिँदै मैले माननीय सदस्य श्री दीनानाथ शर्माज्यूले प्रस्ताव गर्नुभएको, पार्वती रावलज्यूले चाहिँ समर्थन गर्नुभएको, हाम्रो उपसभामुखको चाहिँ उम्मेद्वार ज्यूलाई चाहिँ समर्थन, शशिकला दाहालज्यूलाई समर्थन गर्नुको लागि यो सम्मानित हाउस समक्ष अनुरोध गर्दछु। धन्यवाद।
माननीय श्री रामप्रीत पासवान।
यस गौरवशाली, मर्यादित, सम्मानित राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष महोदय, म पहिलोचोटि यो गौरवशाली सभामा बोल्ने मौका पाएकोमा सबभन्दा पहिला सम्माननीय अध्यक्ष महोदय लगायत यस सम्मानित सदनका निर्वाचित मान्य सदस्यज्यूहरूलाई म व्यक्तिगत आफ्नो तर्फबाट र आफ्नो पार्टी सङ्घीय समाजवादी फोरमको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु।
सम्माननीय अध्यक्ष महोदय, आज हामी इतिहासको सुनौलो घडीमा उपस्थित भएका छौँ। संविधान निर्माणको ऐतिहासिक क्रमलाई हेर्ने हो भने हामीसँग भएको यो संविधान सातौं संविधान हो। अर्थात् योभन्दा अगाडि 6वटा संविधानहरू विभिन्न कालखण्डमा बने र ती संविधानहरू टिक्न सकेनन्। त्यो टिक्न नसक्नुको कारणहरू यदि औल्याउँदै जाने हो भने ती संविधानहरूले नेपालको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक पहिचानलाई सम्बोधन गर्न नसक्नु, यो देशका हरेक जात जाति, हरेक समुदाय र वर्गको समस्याहरूलाई, को मागलाई सम्बोधन गर्न नसक्नु ती संविधानहरूका कमजोरीहरू थिए र नेपाली जनताले ती संविधानहरूलाई टिक्न दिएनन्। र आज हामीसँग नेपालको संविधान 2072 छ। सम्माननीय अध्यक्ष महोदय, संविधान देशको मूल कानुन हो भन्ने सर्वविदितै छ, तर संविधानको माथि लेखिने नाम त्यो देशमा भएको शासन प्रणाली, संविधानमा भएका जनता र देशको लागि गरिएका महत्त्वपूर्ण विशेषताहरू, महत्त्वपूर्ण प्रावधानहरूको छनक दिन सक्ने, अर्थात् त्यसलाई रिफ्लेक्ट गर्न सक्ने हुनुपर्छ। अर्थात् संविधानको नाम भनेको सम्पूर्ण संविधानको सारांश हो। तर नेपालको संविधान माथि लेखिएको नाम हेर्दा नेपालको संविधान लेखिएको छ, जुन तपाईहरूलाई थाहा हुनुपर्छ 2019 सालमा आएको संविधानमा पनि त्यही नेपालको संविधान लेखिएको थियो। मेरो भनाइको अर्थ त्यो नेपाल अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। सामान्य अध्यक्ष महोदय, अर्थात् त्यो संविधानको नाम हेर्दाखेरि अहिले हामी संहितामा छौँ कि छैनौँ भने जस्तो अलमलमा हामी परिरहेका छौँ। अर्थात् त्यो संविधानको नाम सङ्घीय लोकतान्त्रिक नेपाल हुनुपर्थ्यो, तर त्यो चाहिँ छैन। अर्थात् नेपाली जनताहरू अहिले पनि संघीयता स्थायित्व हुने कि नहुने, संघीयता यो देशमा टिकाउ हुने कि नहुने जस्ता प्रश्नहरू जनताहरूले गरिरहेका छन्। आदरणीय जनसमुदाय, अहिले यो जुन हामी एउटा ऐतिहासिक मोडमा उभिएका छौँ, अर्थात् हामीले अहिले देशमा बृहत राष्ट्रिय एकता कायम गरेर यो नेपालमा स्थिरता कायम गर्दै अब चाहिँ विकासको गतिलाई अगाडि बढाउनु पर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। तर जबसम्म यो देशमा विद्यमान यथास्थिति, प्रतिगमन र देशमा विद्यमान विविध खाले शोषण र उत्पीडनहरूको अन्त्य हुँदैनन्, अर्थात् जुन अहिले पनि यहाँ क्षेत्रीय, लैङ्गिक, जातीय र वर्गीय आधारमा कायम रहेका तमाम असन्तुष्टिहरू, तमाम विभेदहरू, तमाम शोषणहरू जबसम्म अन्त्य हामीले गर्न सक्दैनौँ, तबसम्म कुनै पनि हालतमा, कुनै पनि रूपमा हामीले हिमालदेखि लिएर यो तराईसम्म छरिरहेका नेपालका राष्ट्रियताहरूलाई हामीले एकताको सूत्रमा बाँध्न सक्दैनौँ, अर्थात् बृहत राष्ट्रिय एकता कायम गर्न सक्दैनौँ। र जबसम्म बृहत एकता कायम गर्न सक्दैनौँ, यो विकासको गतिलाई हामीले अगाडि बढाउन सक्दैनौँ। अर्थात् बृहत राष्ट्रिय एकता कायम गर्नुको मेन चाहिँ एउटा उपाय के हो भने ती सम्पूर्ण जनताको अधिकारलाई संवैधानिक स्तरबाट हामीले सुनिश्चित गर्नु, अर्थात् सीमाङ्कन र लैङ्गिक आधारमा, जातीय आधारमा र वर्गीय आधारमा अहिले पनि देखिएका यी तमाम असन्तुष्टिहरूलाई सम्बोधन गर्दै हामीले राष्ट्रिय एकता कायम गर्दै जाने हो भने मात्र हामीले विकासलाई बढाउन सक्ने भएको हुनाले अब संविधान संशोधनको विकल्प छैन। अर्थात् यी तमाम कुराहरूलाई हामीले संविधान संशोधनको मार्फतबाटै सम्बोधन गर्न सकिने भएको हुनाले हामीमाथि एउटा ठुलो जिम्मेवारी आएको छ र त्यसमा मान्य सदस्यहरू लगायत खास गरेर चाहिँ सामान्य अध्यक्षज्यूबाट यसमा पहल कदमी हुनेछ भने हामी आशावादी छौँ। र अहिले पनि यो देशमा सबभन्दा पुछारमा रहेको यो दलितहरूको समस्या ज्यौंका त्यौं छन्। अर्थात् संवैधानिक रूपमा नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भइसकेको छ, तर पनि दिनानुदिन विभिन्न चाहिँ छुवाछुतका घटनाहरू, बोक्सीका घटनाहरू, महिलामाथि विभिन्न किसिमका चाहिँ यातनाहरू भइरहेको अवस्था छ। अर्थात् यस चिजहरूमा पनि हामी गम्भीर हुनुपर्ने अवस्था छ। आदरणीय सामान्य अध्यक्ष महोदय, म एउटा उदाहरण के दिन चाहन्छु भने एउटा मान्छेलाई डायबिटिज पनि छ, उसलाई क्यान्सर पनि लागेको छ, उसलाई क्षयरोग पनि लागेको छ, अर्थात् उसलाई धेरै किसिमको रोग लागेको छ र एउटा मान्छेलाई मात्र एउटा रोग लागेको छ, त्यो फिभर लागेको छ, अर्थात् ज्वरो आएको छ र कुनै हस्पिटलमा लग्छौँ हामी र त्यो हस्पिटलमा के गरिन्छ, एउटा रोग लागेको मान्छेलाई एउटा एन्टिबायोटिक त्यही दिने र धेरै रोग लागेको मान्छेलाई पनि, त्यही बिरामीलाई पनि त्यही एउटै एन्टिबायोटिक दियो भने त्यो कदाचित त्यो उपचार सम्भव हुँदैन र त्यो धेरै रोग लागेको मान्छे मरेर जान्छन्। अर्थात् मेरो भनाइको अर्थ के हो भने यो देशमा सदियौँदेखि पछाडि पारिएका, राज्यको मूलधारबाट उपेक्षित गरिएका दलितहरू, जनजातिहरू र महिलाहरूलाई धेरै किसिमका रोगहरू अर्थात् सामाजिक समस्याहरूले ग्रसित गरेका छन्। दलितहरू अहिले पनि आर्थिक, सामाजिक, राजनीतिक र शैक्षिक मारमा परेका छन्। त्यसैले उसलाई एउटा समावेशीकरणको जुन उपाय छ, समावेशीकरणलाई हाम्रो संविधानले जुन अपनाएको छ, समावेशीको अर्थ कि सबैलाई समान रूपमा चाहिँ अवसर दिने। तर के हुन्छ, समान रूपमा अवसर दिएर चाहिँ दलितको उत्थान सम्भव छैन।
मान्यज्यू, समय सकिएको छ।
त्यही भएर उसलाई आरक्षण र विशेषाधिकार दिनुपर्छ। र अन्त्यमा जस्तै हामीले यो निर्वाचनको क्रममा सबभन्दा पहिला हामीले सामान्य प्रधानमन्त्रीको निर्वाचनमा हाम्रो दलले समर्थन दियो, त्यस्तै चाहिँ के अरे सभामुखलाई पनि हामीले मत दिएकै हौँ। र आज यो सम्मानित सदनको उपाध्यक्षको निर्वाचनको सन्दर्भमा छौँ, घडीमा छौँ हामी।
मान्यज्यू, समय सकिएको छ।
र यस ऐतिहासिक घडीमा हामीले के आशा राखेछौँ कि यो संविधान संशोधनमा यहाँहरूको पहल कदमी रहनेछ र यही आशा राख्दै माननीय श्री दीनानाथ शर्माजीले राख्नुभएको प्रस्ताव श्री शशिकला दाहाललाई हामीले चाहिँ समर्थन गर्दछौँ आफ्नो दलको तर्फबाट। हस्त, धन्यवाद। जय मधेस।
माननीय सदस्यहरू, अब बोल्दाखेरि माननीय सदस्यहरूले विषयसँग मेल खाने गरिकन आफ्ना विचार राखिदिन म निर्देशन गर्दछु। यसपछि माननीय ठगेन्द्र प्रकाश पुरी। समय 3 मिनट।
सम्माननीय अध्यक्षज्यू, आज हामी हाम्रो राष्ट्रिय सभाको उपाध्यक्षको छनौटको प्रक्रियामा हामी यहाँ सहभागी भएका छौँ। हामी सबै जानकार छौँ, हामीले लामो सङ्घर्ष गरेर जुन संविधान प्राप्त गरेका छौँ त्यो संविधानले व्यवस्था गरे बमोजिम नै पहिलो पटक सङ्घीय संसद राष्ट्रिय सभाको हामी यो उपाध्यक्ष निर्वाचन प्रक्रियामा सहभागी भइरहेका छौँ। हामीले स्मरण गर्नुपर्छ र हामीले प्रसङ्गमा भन्नुपर्ने हुन्छ कि यो वर्ष खास गरी हाम्रो निर्वाचन वर्ष रह्यो र निर्वाचनबाट जनताको अभिमत प्राप्त भयो र हामीले जुन संविधान बनाएका छौँ र जुन संविधानबाट निर्देशित भएर हाम्रा काम कारबाहीहरू चलिरहेका छन्, यसको मौलिक विशेषता भनेको संसदीय बहुलवाद हो र हामीले संसदीय बहुलवादलाई स्वीकारेका छौँ र यो संविधानले बहुमतको सरकार र अल्पमतको विपक्षको व्यवस्था गरेको छ। र यो वर्ष जुन निर्वाचनहरू सम्पन्न भए र निर्वाचनबाट जुन जनमत अभिव्यक्त भएको छ र हामीले अङ्कगणितको कुरा मात्रै होइन, जनताको जनमतलाई सम्मान गर्ने कि नगर्ने भन्ने कुरा महत्त्वपूर्ण हो र सहमति सहकार्य एक आवश्यक र साझा विषयवस्तु हो र योबाट हामी स्वाभाविक हिसाबमा अलग रहन सक्दैनौँ। तर सहकार्य दलीय शक्ति आर्जनको सीमित घेराभित्र रहन अवश्य पनि सक्दैन। सहकार्य हामी मुलुकका तमाम समस्याहरू समाधान गर्नका लागि हामीले सहकार्य गर्दै जानुपर्छ र सहकार्यबाटै हामीले निरङ्कुश राणा शासनको अन्त्य गरेको, तानाशाही पञ्चायती व्यवस्था ढालेको हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको, निरङ्कुश राजतन्त्रको अन्त्य भएको हो। यो कुराबाट हामी कोही पनि अछुतो, अलग र टाढा छैनौँ। त्यसो भएको हुनाले सम्माननीय अध्यक्षज्यू, मेरो भनाइ के रहेको छ भने हामीले यो देशका रोगसँग, भोगसँग, अशिक्षा, अभाव, अन्धकार, अन्धविश्वास र रूढिवादसँग जुझ्नका लागि हामी सहकार्य गर्दै जानुपर्छ। हामी हाम्रो उपस्थितिलाई सँगसँगै कायम राख्दै जानुपर्छ। त्यसो भएको हुनाले अहिले जुन प्रकारले यो मुलुकमा वामपन्थीहरूले शासन गर्नुपर्छ, वामपन्थीहरूले यो देशको सेवा गर्नुपर्छ र जनताको लोक कल्याणकारी कार्यहरू अगाडि सारेर अगाडि बढ्नुपर्छ भन्ने जुन एउटा अभिमत प्रकट भएको छ, त्यो अभिमतलाई सम्मान गर्नका लागि पनि हामीले अङ्कगणितको मात्रै कुरा नगरेर त्यसको त्यो जनमतको सम्मान गर्नको लागि यहाँ जुन हाम्रो यस सभाका माननीय सदस्य श्री दीनानाथ शर्माले यस सभाका माननीय सदस्य शशिकला दाहाललाई यस सभाको उपाध्यक्षमा निर्वाचित गरियोस् भनेर जुन प्रस्ताव राख्नुभएको छ र उक्त प्रस्तावलाई यस सभाका माननीय सदस्य श्री दिलकुमारी रावल थापाले समर्थन गर्नुभएको छ। यो प्रस्तावलाई पारित गर्न जायज, न्यायिक, उपयुक्त, सामायिक, सान्दर्भिक र संविधान सम्मत हुन्छ भन्ने कुरा म व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
माननीय श्री कोमल वली, समय 3 मिनट। ठिक छ, आएपछि भनौँ, आउनु पर्यो, बाटोको म्याद दिनु पर्यो।
सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूहरू, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संघीय संसद अन्तर्गत गरिमामय राष्ट्रिय सभाको यस पोडियममा पहिलो पटक उभिँदै गर्दा सर्वप्रथम मलाई जन्म दिने मेरी आमा र मेरो मातृभूमिलाई म शतशत नमन गर्दछु। यस अवसरमा म यस्तो बेलामा उभिएकी छु जुन यस गरिमामय राष्ट्रिय सभाको उपाध्यक्षका लागि केही समयपछि मतदान हुन गइरहेको छ। आफै पनि महिला भएको र महिलाको प्रतिनिधित्व गर्दै महिला क्लस्टरबाट यस सम्मानित राष्ट्रिय सभाको प्रतिनिधित्व गरिरहेको हुनाले आज मलाई आफै महिला हुनुमा गर्व महसुस भइरहेको छ। त्यसो त केही समय अगाडि जब राष्ट्रिय सभाको सभा आरम्भ भएको थियो, त्यस अवसरमा पनि यस गरिमामय राष्ट्रिय सभाको सभा सञ्चालनमा माननीय तारादेवी भट्टज्यूले निभाउनु भएको अहम भूमिकाप्रति महिलाकै कारणले पनि उहाँप्रति म सेल्युट गर्न चाहन्छु। त्यसका साथसाथै केही दिन अगाडि मात्र यस देशको राष्ट्राध्यक्षको रूपमा आफूले मतदान गरेर एकजना नारी शक्ति, एउटी आमालाई पुनः राष्ट्राध्यक्षको रूपमा प्राप्त गर्न पाउँदा हामी सबैलाई गर्व महसुस भएकै थियो। यस अवसरमा सम्माननीय अध्यक्षज्यू, एउटा पहाड, एउटा सामान्य गाउँ बस्ती जहाँ उर्वर सिर्जना, सङ्गीत, कला र प्रकृतिले सुसज्जित छ, त्यस्तो जिल्लाबाट सामान्य राजनीति मात्र नगरेर लामो समयसम्म राजनीतिक क्षेत्रमा आफूलाई सेवारत रही जनता र देशको सेवा गर्दै आउनुभएका कुशल, योग्य, सक्षम सम्माननीय अध्यक्ष यस गरिमामय राष्ट्रिय सभाले प्राप्त गर्न सकेको छ। यस अवसरमा म सर्वप्रथम सम्माननीय अध्यक्षज्यूप्रति हार्दिक बधाई अर्पण गर्दछु। त्यसका साथसाथै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको मन्त्रीमण्डलले पूर्णता प्राप्त गरेको छ। यसै पनि गौरवान्वित महसुस भइरहेको छ। देशको शान्ति, सुरक्षा, अमन चैन कायम गर्नका लागि नेपाली जनताको अभिभावकत्व निर्वाह गर्ने भूमिकामा राष्ट्रिय सभाकै माननीय सदस्यज्यू गृहमन्त्रीका रूपमा हामीले पाएका छौँ। हामी आफै पनि गदगद छौँ र हार्दिक बधाई दिन चाहन्छौँ। त्यसका साथसाथै मुलुकलाई समृद्धिको लक्ष्यमा पुर्याउनका लागि एउटा अहोरात्र मुलुकलाई काँधमा बोकेर नेपाली जनताको अनुहारमा खुसी र सुखी देख्न चाहने लक्ष्यलाई केन्द्रबिन्दु बनाउने अर्थको भार बोकिरहेका अर्थमन्त्रीको जस्तो अत्यन्त महत्त्वपूर्ण र गरिमामय पद पनि राष्ट्रिय सभाले प्राप्त गर्न सकेको छ। माननीय सदस्यज्यू यहीँबाट प्रतिनिधित्व गरेको देख्दा हामीलाई ज्यादै गौरवान्वित महसुस भइरहेको छ। यस अवसरमा म दीनानाथ शर्माज्यू, जसले माननीय दीनानाथ शर्माज्यूले प्रस्ताव गर्नुभएका राष्ट्रिय सभाको उपाध्यक्षका लागि हामी सबैका तर्फबाट यस्तो व्यक्तिलाई आज हामीले उम्मेद्वार चयन गरेका छौँ, जसले लाखौँ लाख विद्यार्थीहरूलाई शिक्षित र दीक्षित बनाउनका लागि अहोरात्र आफूले सेवा गरिरहनु भएको छ, गरिरहनु भएको थियो, जसले तराईको विशाल फाँटबाट प्रतिनिधित्व गर्दछ र जसलाई हामीले आदर गर्दा कहिले पनि आफूलाई कुनै कुरामा कमी महसुस हुँदैन र जसले कुशल नेतृत्व प्रदान गर्नेछ। कुनै दलीय विचारमा मात्र होइन, समग्र राष्ट्रलाई समेटेको राष्ट्रिय सभाको यस प्रेक्षालयमा उहाँले अवश्य पनि नारी भएर मात्र होइन, एउटा सक्षम उपाध्यक्षको रूपमा आफूलाई प्रस्तुत गर्नुहुनेछ। त्यस्तो व्यक्ति शशिकला दाहालज्यू, माननीय शशिकला दाहालज्यू, जसको प्रस्तावकमा माननीय दीनानाथ शर्मा रहनु भएको छ भने समर्थकमा दिलकुमारी रावल थापा समर्थनमा रहनु भएको छ र प्रस्तावकमा माननीय दीनानाथ शर्मा रहनुभएका आजका उम्मेदवार नारी शक्ति, सृजनशील महिला, लामो समयसम्म राजनीतिमा आफूलाई सेवारत रही देश र जनताको सेवा गर्नुभएकी त्यस्तो नेत्री श्री माननीय शशिकला दाहालज्यूलाई म यस गरिमामय सम्मानित राष्ट्रिय सभाको उपाध्यक्षमा विजयी बनाउनका लागि यहाँहरू सबैलाई अनुरोध गर्दछु र समर्थन गर्दछु। धन्यवाद।
यो छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, माननीय श्री बद्री प्रसाद पाण्डेलाई यस सभाका माननीय सदस्य श्री बिन्दादेवी आले राणालाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
कारणले प्रस्ताव फिर्ता नलिने कुरा सम्माननीय अध्यक्षज्यूलाई जानकारी गराउँछु।
अब म माननीय श्री दीननाथ शर्मालाई यस सभाका माननीय सदस्य श्री शशिकला दाहाललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावहरूलाई राष्ट्रिय सभाको अन्तरिम कार्यविधि 2074 को दफा 7 बमोजिम क्रमशः निर्णयार्थ प्रस्तुत गरिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। माननीय सदस्यहरू, अब यस सभाका माननीय सदस्य श्री बिन्दादेवी आले राणालाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा दस्तखत सहितको मत विभाजन गरी मत सङ्कलन गरिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँछु। 1. विभाजन गर्नुअघि सभाकक्ष बाहिर हुनुभएका माननीय सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनटसम्म विभाजन घण्टी बजाइनेछ। 2. विभाजन घण्टी बजेपछि सभाकक्ष बाहिर हुनुभएका माननीय सदस्यहरू सभाकक्षभित्र प्रवेश गर्नुपर्नेछ। 3. विभाजन घण्टी बन्द गरेपछि अध्यक्ष आसनको दायाँ र बायाँतर्फको उपकक्ष लबी खाली गराइनेछ। 4. अध्यक्ष आसनको दायाँतर्फ रहेको उपकक्ष लबी स्थित माननीय सदस्यहरूको उपस्थिति कक्षतर्फको सम्पूर्ण ढोकाहरू तथा अध्यक्ष आसनको बायाँतर्फ रहेको अध्यक्षको निजी सचिवालय जाने लबी स्थित प्रवेश गर्ने ढोका, लबीबाट बाहिर निस्कने दुईवटा ढोकाहरू र सभाकक्षको पश्चिमतर्फ छेकबार लगाई बन्द गरिनेछन्। 5. उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका माननीय सदस्यहरू लगायत कसैलाई पनि सभाकक्ष एवं उल्लेखित उपकक्ष लबीहरूमा प्रवेश गर्न र बाहिर जान दिइने छैन। अध्यक्ष आसनको दायाँ र बायाँतर्फ रहेका उपकक्ष लबीहरूमा माननीय सदस्यहरूको वर्णनानुसारको नामावली राखिएका छन्। क 7 क प्रस्तावको पक्षमा रहनुहुने माननीय सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका माननीय सदस्यहरू अध्यक्ष आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। ख प्रस्तावको विपक्षमा रहनुहुने माननीय सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका माननीय सदस्यहरू अध्यक्ष आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। 8. माननीय सदस्यहरूको सहयोगको लागि उक्त स्थानहरूमा सचिवालयका कर्मचारीहरू रहनेछन्। 9. कुनै माननीय सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनटभित्र माग गरेमा सच्याउन दिइनेछ। 19. माननीय सदस्यहरू, अब 5 मिनटको विभाजन घण्टी बजाउन आदेश दिन्छु। दुईजना आउनुपर्छ, दुईजना आउनु।
अध्यक्ष आसनको दायाँतर्फ रहेको उपकक्ष लबी स्थित माननीय सदस्यहरूको उपस्थिति स्थानतर्फको सम्पूर्ण ढोकाहरू तथा अध्यक्ष आसनको बायाँतर्फ रहेको अध्यक्षको निजी सचिवालय जाने लबी स्थित प्रवेश गर्ने ढोका, लबीबाट बाहिर निस्कने दुईवटा ढोकाहरू र सभाकक्षको पश्चिमतर्फ छेकवार लगाई बन्द गर्न आदेश दिन्छु। माननीय सदस्यहरू, अब म यस सभाका माननीय सदस्य श्री बिन्दादेवी आले राणालाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू अध्यक्ष आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू अध्यक्ष आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। कमा माननीय सदस्यहरू प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू अध्यक्ष आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। माननीय सदस्यहरू प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू अध्यक्ष आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला।
गएर आउनु।
माननीय सदस्यहरू, बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। माननीय सदस्यहरू, तपाईहरूमध्ये कसैले आफ्नो मत सच्याउन चाहनुहुन्छ भने मत सच्याउनको लागि 3 मिनटको समय दिन्छु। यो समयभित्र डायसमा आई आफ्नो मत सच्याउन सक्नुहुनेछ। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 56 रहेको छ। यस सभाका मान्य सदस्य श्री बिन्दादेवी आले राणालाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 11 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 45 मत परेको छ। माननीय सदस्यहरू, यस सभाका मान्य सदस्य श्री बिन्दादेवी आले राणालाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 11 मत परेको र उक्त संख्या राष्ट्रिय सभाको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले यस सभाका माननीय सदस्य श्री बिन्दादेवी आले राणालाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब यस सभाका माननीय सदस्य श्री शशिकला दाहाललाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा दस्तखत सहितको मत विभाजन गरी मत सङ्कलन गर्ने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, उक्त प्रस्तावमाथि मत विभाजन गर्दा अपनाइने प्रक्रिया अघिल्लो प्रस्तावमा जानकारी गराए बमोजिम नै हुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब 5 मिनट विभाजन घण्टी बजाउन आदेश दिन्छु।
अब म अध्यक्ष आसनको दायाँतर्फ रहेको उपकक्ष लबी स्थित माननीय सदस्यहरूको उपस्थिति स्थानतर्फको सम्पूर्ण ढोकाहरू तथा अध्यक्ष आसनको बायाँतर्फ रहेको अध्यक्षको निजी सचिवालय जाने लबी स्थित प्रवेश गर्ने ढोका, लबीबाट बाहिर निस्कने दुईवटा ढोकाहरू र सभाकक्षको पश्चिमतर्फ छेकबार लगाई बन्द गर्न आदेश दिन्छु। माननीय सदस्यहरू, अब म यस सभाका माननीय सदस्य श्री शशिकला दाहाललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू अध्यक्ष आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू अध्यक्ष आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। माननीय सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू अध्यक्ष आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। माननीय सदस्यहरू, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू अध्यक्ष आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्।
मान्य सदस्यहरू, बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। मान्य सदस्यहरू, तपाईहरूमध्ये कसैले आफ्नो मत सच्याउन चाहनुहुन्छ भने मत सच्याउनको लागि 3 मिनेटको समय दिन्छु। यो समयभित्र डायसमा आई आफ्नो मत सच्याउन सक्नुहुनेछ। माननीय सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरू, आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको संख्या 56 रहेको छ। यस सभाका माननीय सदस्य श्री शशिकला दाहाललाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 45 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 11 मत परेको छ। यस सभाका माननीय सदस्य श्री शशिकला दाहाललाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 45 मत परेको र उक्त संख्या राष्ट्रिय सभाको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य श्री शशिकला दाहाललाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा म आफ्नो व्यक्तिगत र राष्ट्रिय सभाको तर्फबाट नवनिर्वाचित उपाध्यक्ष मान्य श्री शशिकला दाहाललाई बधाई तथा उहाँको सफल कार्यकालको लागि शुभकामना समेत व्यक्त गर्न चाहन्छु। मान्य सदस्यहरू, अब अर्को बैठक 2074 साल चैत्र 13 गते मंगलबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।